नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है। पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने, हाम्रो पार्टी जुन एउटा सानो महत्त्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको रूपमा भएको पार्टीलाई संस्थागत गर्ने, स्थापित गर्ने दिनमा आउँदाखेरि हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ।
लुचाएको अवस्था हो यो?
मूलत यहाँको प्रश्नको लागि धन्यवाद छ। अब वास्तवमा नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि प्रथम महाधिवेशन हो।
हजुर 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 हो।
यो महाधिवेशनबाट not only party, all of the peoples are looking what to do, what not to do, what it will be going to the develop for the country भन्ने कुराहरूमा सबैले चाहिँ पार्टीगत रूपमा नभएर यो रासपाको अहिलेको चाहिँ महाधिवेशनबाट हुने खालको नेतृत्व, व्यक्तित्व र यिनीहरूले चाहिँ स्थायी राजनीतिलाई कसरी अगाडि बढाउँछन् भनेर देश तथा विदेशमा रहेका 77 जिल्लाबाट चाहिँ समर्थकहरू, पर्यवेक्षकहरू र पार्टीका केही नेतृत्वहरूलाई पनि अब त्यहाँ भनौँ आमन्त्रणा गरेको अवस्था थियो।
हजुर हजुर
तथापि चाहिँ गगन थापाज्यूको उपस्थिति त्यहाँ देखियो, अन्य उच्च स्तरीय विगतका पार्टीका नेतृत्वको उपस्थिति देखिएको अवस्था पनि छैन।
हजुर हजुर हो।
तथापि चाहिँ यो के त एक प्रकारको च्यालेन्जिङ हिसाबमा पनि मान्छेले हेरिरहेको अवस्था छ। 7, 8, 9 3 गतेसम्म हुन गइरहेको यो चाहिँ महाधिवेशन वास्तवमा के भन्दाखेरि यसरी चाहिँ बहुमत प्राप्त एकल पार्टीको ऐतिहासिक र चाहिँ यो सारगर्भित चाहिँ एउटा महाधिवेशनको रूपमा सबैले लिएको अवस्था छ। र उनीहरूले गर्ने रणनीति र उनले चयन गर्ने नेतृत्वबाट के हुन्छ भन्दा देशको भाग्य र भविष्य निर्माण गर्ने एउटा थलोको रूपमा पनि स्थापित हुन्छ।
हजुर हजुर हो। हो।
त्यसमा अब पक्ष विपक्ष, नेगेटिभ, अब सकारात्मक नकारात्मक कुराहरू आउनु स्वाभाविकै हो, होइन?
हजुर हजुर
तथापि चाहिँ के भन्दा उच्च स्तरीय नेतृत्वलाई के भइदियो भन्दा हामीले आज देश र दुनियाँ र भनौँ यो माटोको हकमा राम्रो गरिदिएका भए, भ्रष्टाचारको अन्त गरिदिएका भए, सुशासनको प्रत्याभूति दिएका भए, हामी मुठीभरका व्यक्तिले देश नै चाहिँ हाम्रो चाहिँ के भन्दा आफ्नै बाबु बाजेको वृत्ताको रूपमा चाहिँ हामीले चाहिँ अंशबन्डा नगरिदिएका भए आज चाहिँ के भन्दा यो खालको चाहिँ के भन्दा राजनीतिक जीवनबाट पनि सन्यास लिने अवस्था हुने थिएन। त्यसैले लज्जाबोध भएर त्यहाँ उपस्थित हुनु उपयुक्त नठान्नुको कारणले चाहिँ लज्जास्पद अवस्था मानेर नगएको जस्तो मलाई लाग्दछ।
हजुर हजुर
तथापि निमन्त्रणामा अब राजेन्द्र लिङ्गदेलको चाहिँ गएको जस्तो मलाई लाग्छ, दुई चारजना नेतृत्वहरू गएको अवस्था छ।
हजुर हो। राजेन्द्र लिङ्गदेनजी पुग्नुभयो, गगन थापाजी पुग्नुभयो, एमालेबाट प्रदीप ग्यावाली जानुभयो होइन?
पुग्नुभयो, प्रदीप ग्याली जानुभयो, ठिक छ, उहाँहरू जानुभएको छ।
हजुर।
त्यसमा चाहिँ एउटा चाहिँ के भन्दा कुनै पार्टीले
अनि संस्कृति पार्टीका हर्क साम्पाङलाई निमन्त्रणा गर्दा गर्दै उहाँ चाहिँ नजानु, अब के हो खासमा तपाईँको उहाँ जाँदा के हुन्थ्यो, नजाँदा के हुन्थ्यो?
अनि उहाँ चाहिँ के छ भन्दा उहाँलाई एउटा देशको युवा हो, नयाँ आगन्तुक युवा भएको हुनाले युवा युवा मिलेर देशको निर्माण गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ।
देश एकदम हो हो।
तपाईँ चाहिँ बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता व्यक्ति र नेतृत्वहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्, देशलाई बनाउनुहोस्। यो देश त चाहिँ भनौँ लामो समयदेखि चाहिँ भन्दा अनिर्णयको बन्दी भएको छ, जनतामा चाहिँ सुशासनको प्रत्याभूति छैन, भ्रष्टाचारको चरम सीमा नायक अवस्था छ। सबै मिलेर जाउँ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ यसरी एकल काँटे भएर चाहिँ विरोधको विरोध नगर्नुहोस् भनेर चाहिँ हर्कजीलाई हामीले पटक पटक सम्झाएको अवस्था पनि हो। उहाँ सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई पक्ष भनौँ पोषण गर्नु अथवा सुझाव दिएका कुराहरू पनि हुन्।
हजुर
तथापि जहिले पनि के त भन्दा उहाँ उल्टो बाटो हिँड्नुहुन्छ, बालेन अहिलेको सरकारको जहिले विरुद्धमा हुनुहुन्छ, समर्थनमा हुनुहुन्न।
हजुर। होइन, हर्कजी त्यहाँ जाँदा के थ्रेट हुन्थ्यो त्यस्तो?
के को थ्रेट हुने? उहाँले चाहिँ थ्रेट हुनुको कारण के त, के थ्रेट भएको छ?
यहाँ कार्यकर्ताहरूले कतै हमला गर्ने हो कि भन्ने खालको कुराहरू पनि चलिरहेको
होइन, त्यो हमला गरे, जसले हमला गर्छ उसले कारवाही हुन्छ। नेपालमा ऐन छ, कानुन छ, विधि छ, सिस्टम छ, नियम छ, होइन? त्यो उनीहरूले के भन्दा कसैले कसैलाई भौतिक रूपमा एट्याक गर्न सक्दैन। अनि वाक स्वतन्त्रताको त उहाँले वाक एट्याक गर्नुहोस् न, विवेचना गर्नु, तर्क गर्नु, डिबेट गर्नुहोस्, होइन?
छ। हजुर हजुर हो।
डिबेट गर्ने त खुला छ नि त।
होइन, अहिले भर्खरै देशपिसा अहिले भर्खरै तपाईँको एउटा भिडियो हेर्दाखेरि नि नेकपा एमालेका प्रदीप ग्यावालीजी बोल्दै गर्दा त्यहाँ चाहिँ रासोपा समर्थक त्यहाँका उपस्थित हुनुभएका केही सहभागीहरूले तपाईँको हातै ठड्याएर चाहिँ विरोधाभास गरेको जस्तो दृश्य पनि देखियो होइन?
तर वास्तवमा
अब तपाईँको यति कमेन्टको बाढी आइरहेको छ त्यो भिडियोको पछाडि, भनेको मतलब त्यहाँ असुरक्षित पो हुने हो कि भन्ने पनि देखियो क्या।
होइन, हामीले भनेको के त भन्दाखेरि हेर्नु, यो सुरक्षा पहिला फर्स्ट सेफ्टी भन्छ कि, हेर्नु, सुरक्षा प्रणाली सबभन्दा ठुलो मानव जीवन, मानव जीवन होइन संसार जीवात्माको चाहिँ पहिलो आवश्यकता भनेको सुरक्षा हो।
हजुर हो हो। हजुर हजुर
जबसम्म मान्छे अथवा कुनै जीवात्मा सुरक्षित हुँदैन तब सृष्टि पनि हुन सक्दैन। त्यसैले डिभाइन पावरले नै चाहिँ के भन्दा, नेचुरल लले नै चाहिँ के भन्दा गाइडेड गरेर सुरक्षात्मक प्राकृतिक अनुभूति दिएको एकातिर छ भने यो भौतिक शरीरको चाहिँ के भन्दा उपस्थिति र सेक्युरिटीको लागि अब सम्बन्धित सरकार र निकायहरूले गर्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँ तथापि चाहिँ के 1000देखि चाहिँ 1100 चाहिँ अब सुरक्षाकर्मीहरू खटेको अवस्था पनि छ, 200-300 सिभिल कर्मचारीहरू खटेको अवस्था पनि छ।
हजुर हजुर हो। अब एआइजीजी आफै पनि निरीक्षणको लागि पुग्नु भएको थियो होइन?
अब देशको चाहिँ सुरक्षा कवचको रूपमा रहेका आन्तरिक सुरक्षा कवचका नेपाल प्रहरीका नेतृत्व दानबहादुर कार्कीज्यू पनि त्यहाँ उपस्थित भएको अवस्था हामीले देख्यौँ।
हजुर हजुर हो हो।
त्यसले गर्दा त्यहाँको चाहिँ के भन्दा सेक्युरिटीको लागि अत्यन्त हाई सेक्युरिटीको रूपमा चाहिँ त्यहाँ राज्य र सम्बन्धित अङ्गहरू सशस्त्र प्रहरी
हजुर हजुर हो। पार्टीको एउटा महाधिवेशनको लागि त्यो खालको सेक्युरिटी अलिक बढी भयो भन्ने खालको कुरा पनि आयो नि त्यस विचार।
त्यो बढी भन्नुमा के छ भन्दाखेरि अब यो चाहिँ के त भन्दा यो खालको चाहिँ नेपालको इतिहासमा डेमोक्रेटिक लाइन देशमा प्रजातन्त्र भनौँ न अथवा डेमोक्रेसी आएको अवस्थामा 182वटा भनौँ संसदहरू चाहिँ को प्रतिनिधित्व हुनु, धन्य 2/3 चाहिँ उपस्थिति हुनु, अब त्यहाँ चाहिँ देशको चाहिँ कार्यकारी प्रधानमन्त्री अब शक्तिशाली चाहिँ पार्टी सभापति रवि लामिछाने, अब त्यो चाहिँ गृहमन्त्री लगायतका चाहिँ मन्त्रीहरू, सभासदहरू, अन्य परीक्षकहरू, पार्टीका चाहिँ विशेष व्यक्तित्वहरू सबै गएको हुनाले त्यहाँ कुनै खालको चाहिँ असुरक्षा नहोस् भन्ने हिसाब किताबमा संवेदनशील हुनु नित्यान्त राम्रो पक्ष पनि छ।
हजुर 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 हजुर
तथापि थ्रेट भनेको कुरो तपाईँको बाजा बजार त आउँदैन हेर्नुहोस्। अब जस्तै राजा दरबार चाहिँ हत्याकाण्ड कसरी भयो भन्ने कुरा त अब त्यो विवेचना र अनुसन्धानको पाटोमा गइरहेको अहिले अवस्था छ 25 वर्षपछि। त्यो हुनाले यस्ता भनौँ सुरक्षाको पनि कहाँबाट कसरी के थ्रेट हुन्छ भन्ने कुरा थाहा हुँदैन।
हजुर हजुर हो।
तथापि चाहिँ के भन्दा इन्फर्मेसन कलेक्सनदेखि लिएर हाई सेक्युरिटी चाहिँ थ्रेटलाई चाहिँ नि भनौँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, इभेन चाहिँ के भन्दा नेपाली सेना पनि स्ट्यान्ड बाई बसेको अवस्था छ हेर्नुहोस्।
हजुर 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 हजुर
किन अब त्यो खालको कुनै दुर्घटना नहोस्, शान्तिपूर्ण तरिकाले चाहिँ के भन्दा यो महाधिवेशन सम्पन्न होस्।
हजुर
अब यसमा चाहिँ के भन्दा वास्तवमा भन्ने हो भने यो महाधिवेशनबाट या चुनावको प्रक्रियामा जानु कुनै औचित्य छैन। एक ढिका भएर देशलाई बनाउँछु भनेर आएका युवाहरूले पार्टी पद र प्रतिष्ठा भन्दा पनि अब चाहिँ के भन्दा मनोनयन गरेर, जस्तै अब अहिले भनौँ यो पार्टीलाई हुर्काएको, बढाएको, चाहिँ रोपेको, फलाएको, फुलाएको चाहिँ नेतृत्व भनेको त रवि लामिछाने हो भने भर्खरै चाहिँ त्योभन्दा एउटा 3 महिना पनि भएको छैन सरकारले रन गरेको।
हजुर हजुर हजुर
अब विरोधको विरोध गर्ने हामी पक्षमा छैनौँ, तथापि चाहिँ सरकारले राष्ट्र र जनताको विरुद्धमा जान्छ भने हामीले पनि छोड्नेवाला छैनौँ, हाम्रो पनि अधिकार त्यति नै छ।
हजुर हजुर
तथापि चाहिँ के भन्दा यो महाधिवेशनबाट मनोनयन हिसाब किताबमा सर्वशक्तिमान भनौँ रवि लामिछाने नै चाहिँ के भन्दा पार्टी सभापति हुने र संसदीय दलको नेता चाहिँ अलिकति सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह बन्ने र महामन्त्री समेतलाई चाहिँ मनोनयनद्वारा चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्यो भने यो पार्टीको गरिमा, इज्जत, महिमा र अन्य पार्टीहरूलाई पनि एउटा के भन्दा लेसन, एउटा प्रेरणाको चाहिँ एउटा सन्देश चाहिँ दिएको म ठान्दछु।
हजुर एकदम
तर केन्द्रीय सदस्यको हकमा निर्वाचन होस्, किनभने त धेरै सङ्ख्या हुने हुनाले त्यसमा चाहिँ हाम्रो कुनै उ छैन।
हजुर हो।
जो सक्षम छन्, विज्ञ छन्, जसले योगदान दिएको छ, जसले चाहिँ के भन्दा सामाजिक रूपान्तरण, भ्रष्टाचारको विरुद्धमा जेल नेल यातनाहरू सहेर भनौँ अगाडि बढेका नेतृत्व व्यक्तित्वहरू ठाउँमा आउन्, देशको रूपान्तरको सवालमा अगाडि बढुन् भन्ने हामीले चाहिँ के भन्दा सबैले शुभकामना र यो चाहिँ महाधिवेशन चाहिँ पूर्ण सफल र चाहिँ ऐतिहासिक बनोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
यहाँ त विरोधको विरोध गरेर अर्थै छैन। किन अर्थ छैन भन्नुहुन्छ भने अब 2 महिना क्रस भएको अवस्था छ। केही न केही भन्दा अहिले चाहिँ भनौँ भ्रष्टाचारीहरू, बिचुलियाहरू, ठेकदारहरू, सुशासनका कुराहरू, अब तपाईँको आफ्नै पार्टीमा पनि बदमासी गर्नेलाई चाहिँ के भन्दा निलम्बन गर्ने कुराहरू र केही चाहिँ राम्रा सङ्केतहरू देखिएका छन्। शिक्षामा चाहिँ परिवर्तनका कुराहरू, टेक्नोलोजीका विकासका कुराहरू, बाटोघाटोका कुराहरू, यावत कुराहरू देखिएका छन् भने तथापि चाहिँ के भन्दा अब केही चाहिँ यो आर्थिक चाहिँ यो विनियोजन जुन एउटा बजेटमा केही कुराहरू कमी कमजोरी पनि छन्, त्यसलाई अवश्य सुधार पनि गर्ला सरकारले भन्ने हाम्रो अनुरोध पनि हो।
हजुर हजुर
मूलत अहिलेको समस्या भनेको सुकुम्बासीलाई सर्वशक्तिमान अब सार्वभौमसत्ता सम्पन्न घाँस बाँस कपास र चाहिँ भनौँ नानो र छानोको व्यवस्था गर्नु पहिलो राज्यको दायित्व म ठान्दछु।
एकदम
दोस्रो दायित्व भनेको के भन्दा जुन मिटर ब्याजी, लघुवित्तीय पीडित, सहकारी ठगी, ब्याङ्कको भनौँ चरको ब्याजबाट प्रताडित भएका, लिलाम हुन चाहिँ बाध्य हुन लागेका ती व्यक्तिहरूलाई चाहिँ राहत आहत र चाहिँ के भन्दा व्यवस्थापन गर्नु दोस्रो पक्ष हो।
हजुर
तेस्रो पक्ष भनेको भ्रष्टाचारी जो राष्ट्रघात गरे, देशलाई डुबाए, देशलाई डुबानमा पारे, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, युवा पुस्तालाई चाहिँ बेचिन बाध्य भए, यिनले बेचेर देशका नागरिकलाई नै बेचेर यिनले पैसा कमाए भने यस्ता चाहिँ भ्रष्टाचारमा संलग्न भएका जोसुकै व्यक्तिलाई पनि निर्मम भएर चाहिँ कारवाही गरेर सम्पत्ति राष्ट्रियकरण गरेर राज्य कोषमा ल्याएर राष्ट्र निर्माण र विकासको लागि अगाडि बढ्नु चाहिँ यो अत्यन्त मर्मभेद पाटो हो।
हजुर हो।
दोस्रो अर्को चौथो तेस्रो पाटो के छ भन्दा जो जेनजी पुस्ताले योगदान दिए, 77जना युवाहरूले चाहिँ जहादात प्राप्त गरे, उनको घाँस बाँस कपास शिक्षा पेन्सन र ग्यारेन्टी आश्रित परिवारलाई गर्नु एउटा त सरकारको दायित्व हो।
हजुर
अर्को मूल दायित्व भनेको जो चाहिँ जेनजी पुस्ताका हजारौँ चाहिँ घाइतेहरू छन्, तिनको चाहिँ यथोचित घाँस बाँस कपास शिक्षा स्वरोजगार र चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्नु यो चाहिँ पहिलो राज्यको दायित्व हो भनेर ठान्दछु। यो दायित्वबाट सरकार चाहिँ नचुकोस् भन्ने हाम्रो धारणा पनि रहेको छ र सानो चाहिँ भुइँ मान्छेदेखि लिएर टप अफ the लेभलसम्मलाई समान कानुनको प्रत्याभूति, समान न्यायको व्यवस्था, सबैलाई रोजगारको चाहिँ परिस्थिति गर्ने, देशमा रहेका चाहिँ के भन्दा प्राकृतिक सम्पदाहरूलाई व्यवस्थापन गरेर विश्व बजारमा लगेर यो देशलाई वैभवशाली राष्ट्रको रूपमा रूपान्तरण गर्नुको लागि समुचित मार्गदर्शन, समुचित चाहिँ खाका कोरेर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता सरकारले लियोस् र अझै चाहिँ सक्षम र पार्टी एउटा चाहिँ के भन्दा फुटेर होइन, जुटेर चाहिँ के भन्दा अगाडि बढ्ने प्रतिबद्धता पनि भनौँ रहोस् भन्ने हामीले शुभकामना पनि दिन चाहन्छौँ।
हजुर
यहाँ जहाँसम्म यहाँको प्रश्न हो, हर्क साम्पाङजी एउटा चाहिँ युवा हो, उहाँलाई सम्मान पनि छ, मैले उहाँलाई सुझाव सल्लाह दिएको अवस्था पनि हो, किन विरोधको विरोध गर्नु औचित्य हुँदैन। उहाँले पनि के त भन्दा अहिले भर्खरै चाहिँ के भन्दा 2 महिना 3 महिना नहुँदैको अवस्थामा let have to wait one year, कम्तीमा 1 वर्ष हेरौँ उनको रणनीति। यहाँ त 35-40 वर्षदेखि चाहिँ भनौँ थुपारिएको फोहोरलाई डम्पिङ गर्नु छ, सुधार्नु छ, सफा गर्नु छ।
हजुर हजुरले यसो भन्दै गर्दा
कुनै यस्तो कार्यालय छैन जहाँ चाहिँ भ्रष्टाचार नहोस्, कुनै यस्तो कार्यालय छैन जहाँ बिचौलिया नहोस्, कुनै यस्तो कार्यालय छैन त्यहाँ पार्टीगत चाहिँ टिको लाएर स्थापित भएका व्यक्तित्व नहोस्। त्यो हुनाले यी कुराहरूलाई चाहिँ क्रमशः सफा गरेर चाहिँ देशलाई एउटा चाहिँ रूपान्तरण गर्ने, समावेशी समाजको निर्माण गर्ने, एउटा चाहिँ भनौँ कि एउटा न्यायपूर्ण एउटा डिमान्ड पावर समेतलाई वैदिक सनातन परिस्थितिलाई पनि एउटा भनौँ अक्षुण्ण अङ्गको रूपमा राखेर अगाडि बढ्ने परिस्थितिको लागि त सबैले साझा रूपमा सहयोग, समर्थन, सुझाव, खबरदारीसहित अगाडि बढ्नु हरेक नागरिकको दायित्व के होइन र भन्ने प्रश्न मेरो आत्मा जन्मेको पक्कै पनि।
तपाईँले यसो भन्दै गर्दा नि यति बेला तपाईँको चाहिँ नेपाली काङ्ग्रेसबाट अब के भन्न थालिसकेको छ भने हामीले 100 दिन वेटमा थियौँ, हामी 100 दिन कुर्दै थियौँ, अब 100 दिन लगभग आउँदैछ, यस पछाडि अब 100 दिनसम्म नै सरकारको कार्यनीति हेरिसके पछाडि हामी खरो दह्रो रूपमा अन्य पार्टीभन्दा विरोधमा हामी उत्रिन्छौँ भनेर काङ्ग्रेसले बोल्न थाल्नु भएको छ।
होइन, काङ्ग्रेसले बोल्छ, एमाले बोलिरहेको छ, माओवादी बोलिरहेका छ, वाम एकता एक भएर चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने लागिरहेका छन्। सुकुम्बासीको नाममा हुकुमबासी उचालिएका छन्, बिचौलिया ठेकदारहरू चाहिँ के भन्दाखेरि यो सरकारको पछि परेको अवस्था छ। स्वयं चाहिँ कर्मचारी तन्त्र पनि केही हदसम्म चाहिँ के भन्दाखेरि नेगेटिभ भावमा भनौँ समयमा जाने, समयमा सेवाग्राहीलाई काम दिने, फाइल चाहिँ के भन्दा नअल्झाउने, होइन, एकदम एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्नुपर्छ भन्दा पनि के भएको छ, पहिला जुन पार्टीको नाममा चाहिँ भनौँ अब तपाईँको चाहिँ सङ्गठन खोलेर होइन बसेका कर्मचारीलाई पनि केही हदसम्म चाहिँ चौतर्फी एट्याक त्यो सरकारलाई छ। पनि नेपाली काङ्ग्रेसले अब यो कुराहरू गर्नु चाहिँ के भन्दा उसको अभिव्यक्ति नै चाहिँ के लज्जास्पद छ। आज यत्रो वर्षसम्म शासन सञ्चालन गर्न दियो भने नेपाली काङ्ग्रेसले के गर्यो भन्ने हाम्रो प्रश्न हो। नेपाली काङ्ग्रेसले देशको विकास समृद्धिको पक्षमा के गर्यो?
हजुर
उसले नदी नाला बेच्यो, हेर्नु, महाकाली सन्धि गर्यो, होइन, गण्डक सन्धि गर्यो, कोशी सन्धि गर्यो, होइन, अब अपर कर्णाली चाहिँ अरुण तेस्रो यावत कुरा जति जे जति राष्ट्रघात भए त्यो के एमसी जस्तो घातक सम्झौता प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपाको पालामा हामीले लट्ठी खाएर विरोध गर्दा गर्दै पनि लाखौँ जनताको मेन्डेट विपरीत चाहिँ सदनबाट चाहिँ के भन्दा एमसी जस्तो घातक सम्झौता यिनले पास गरे भने अब नदी नाला बेच्यो, कल कारखाना बेच्यो, जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्यो।
हजुर हो,
आज चाहिँ अब गिरिजाप्रसाद कोइरालाकै चाहिँ कारणले गर्दाखेरि यो देश यहाँसम्म पुगेको अवस्था पनि एकातिर छ, त्यतातिर नजाउँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले सशक्त भएर म उठ्छु भने अब गगनको धार एकातिर छ, देउपाको धार एकातिर छ, उनी अब सम्पत्ति शुद्धिकरणदेखि भनौँ यी पासपोर्ट चाहिँ काण्डमा 8 भनौँ अरब करोडको चाहिँ घोटाला काण्डमा पनि सूचना टाँकिएको अवस्था छ।
हजुर हो, हजुर हो,
सम्पत्ति शुद्धिकरणमा चाहिँ अनुसन्धानका पाटाहरू अगाडि बढेका छन्। यत्रतत्र भ्रष्टाचारको गन्धमा चाहिँ रोलमा लिएर चाहिँ देशलाई अनिर्णयको बन्दी बनाएर आज चाहिँ के भन्दाखेरि चाहिँ विदेशमा बाट के भन्दा पलायन भएर चाहिँ भनौँ हारगुहार गर्नु परेको छ देउपा र देउपा दम्पतिको भने।
हजुर हो,
अब यो मामलामा चाहिँ अब रामचन्द्र पौडेल इन्तु किन्तु अब उनी उठ्न बस्न पनि राम्रोसँग सक्ने अवस्था छैन। उहाँको पनि अब केही समय हो राष्ट्रपतिको परिस्थिति भनेपछि। अब नेपाली काङ्ग्रेसको अब शेखर कोइरालाको धार एकातिर छ, अब तपाईँको चाहिँ अब गगनजीको धार एकातिर छ, देउपाजीको धार तिनतिर 3-4 चिरामा चाहिँ काङ्ग्रेस गएको अवस्था छ भनेपछि अब के चाहिँ हुङ्कार गर्ने, के आन्दोलन गर्ने र त्यो आन्दोलनमा कसले समर्थन गर्ने?
हजुर
यिनले राम्रो गरिदिएका भएदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेन्द्र शाह, सुदन गुरुङ भनेर हामीले चाहिँ हाइवाई र हुइहुई गरेर ल अगाडि बढ युवाहरू, देशको तिमीहरू शक्ति हो, देशलाई बनाउनुपर्छ।
हजुर हो,
देशले चाहिँ के भन्दा नरभक्षीले देशलाई के भन्दाखेरि अधोगतिमा पुऱ्याए, देशको अनिर्णयको बन्दी बन्यो, युवाको चाहिँ भाग्य भविष्य निर्माण हुन सकेन, कृषिमा क्रान्ति हुन सकेन, शिक्षामा वैज्ञानिकरण हुन सकेन, हाम्रो यो तपोभूमिलाई चाहिँ के भन्दा नर्कभूमि तिमीहरूले बनायो भनेर न अहिले चाहिँ बालेन्द्र शाह, रवि लामिछानेले केही देशमा गर्छन् भनेर यी पात्रहरूलाई चाहिँ सबैले आशीर्वाद दिएको अवस्था हो।
हजुर
त्यसैले अब काङ्ग्रेसले अब चाहिँ सशक्त आन्दोलन गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर चाहिँ यो एउटा के भन्दा स्ट्यान्ड चाहिँ हो, तर समर्थन पाउने अवस्था पक्कै पनि छैन। एक प्रकारले भन्ने हो भने पटक पटक भन्दै आएको हो। अब भनौँ देउपाजी पनि सम्मानित हुनुहुन्छ, प्रचण्डजी पनि सम्मानित हुनुहुन्छ, केपीजी सम्मान, उहाँको विरोधको विरोध, उहाँ सल्लाहकार भएर बस्ने अवस्था हो भने उहाँको चाहिँ सत्ता पावर शक्ति गएको हुनाले अझै त्यो शक्ति प्राप्तको गर्नको लागि साम दाम दण्ड भेद, स्वदेशी विदेशी चलखेल, डिजाइन, आन्दोलन यावत कुराहरूको चाहिँ एक्सर्साइज होइन, आन्तरिक चाहिँ गोप्य रणनीतिबाट अगाडि बढेको। तथापि जनताले साथ एक दिन न दुई दिन न तिन दिन, किन भन्दाखेरि तपाईँको चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तीन फ्याँकमा गएको अवस्था छ।
हजुर हजुर
त्यो पार्टीलाई पनि अब स्वदेशी विदेशी मिलेर चाहिँ फ्याँकमा गरेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बालेन्द्र र रविले चाहिँ के भन्दा फुटाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति चाहिँ एकदम चलायमान भएको अवस्था छ।
हजुर
यदि युवाहरूले बुद्धि पुऱ्याएनन् भने उनीहरूको हालत पनि के हुन्छ भन्दा माछो माछो भ्याउतो हुन्छ। हेर्नु, त्यसैले बुद्धि पुऱ्याएर यिनी फुट्दैनन् भन्ने अन्तर समीक्षा हो मलाई लाग्छ।
एकदम हजुर हो हो
यिनी फुटेर अगाडि बढ्दैनन्, यिनी फुट्यो भने जनताले पनि माफ गर्दैन। यो चाहिँ अब यो सरकारले देशलाई बनाउन सकेन भने देश भन्दा पनि बन्दैन, देश रहँदा पनि रहँदैन। देश राख्नको लागि के भन्दा राजशक्तिलाई पनि स्पेस चाहिँ संविधानमा दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हजुर होइन तपाईँले यो
तथापि चाहिँ मेरै गोरुको 12 टक्का भएर अगाडि बढ्छन् भने अब यहाँ चाहिँ त के त भन्दाखेरि अब चन्द्रमामा पनि दाग लागेको छ, सूर्यमा पनि वा छ भने अब बुद्धलाई पनि चाहिँ के भन्दा आरोप लगाएको थिए, महात्मा गान्धीलाई पनि आरोप लगाएकै थिए, चन्द्रमामा पनि ग्रहण आएकै छ।
हजुर हजुर हो
युधिष्ठिर जस्तो सत्यवानले नर्क जान परेकै थिए, राजा हरिश्चन्द्रले पनि श्मशान घाटमा पुगेर मसान घाटमा पुगेर लास गर्ने अवस्था भएकै थियो। त्यो हुनाले के भन्दा पाएको शक्ति पावर र जनताको चाहिँ के भन्दा यो सर्वोच्चतालाई जहाँसम्म यो पार्टीले गुमाउँदैन र एक ढिक्का भएर देश बनाउने सवालमा अगाडि बढ्छ भन्ने हाम्रो चाहिँ यहाँ र हाम्रो बिचको संवाद र सन्देश पनि हो।
हजुर हजुर हो
तथापि चाहिँ के भन्दा विरोधको विरोध गर्नु पाइन्छ। एक प्रकारले हेर्ने भने त काङ्ग्रेस, एमाले, माओवादी र इभन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एक प्रकारले कोल्याप्स भएको अवस्था हो।
हजुर हो
विगतमा त चाहिँ के भन्दा संसद भवन त एक प्रकारको मुर्दाघरको अवस्था थियो नि त, त्यहाँ के भन्नु, मुर्दाघर जीवित मुर्दा प्रेतात्मा बसेका थिए।
हो देश यति बेला तपाईँको चाहिँ यति बेला महाधिवेशनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भन्दाखेरि राज संस्था फिर्ता ल्याउँछ भन्ने आधारमा बालेनजीलाई हामीले पनि भोट हालेको हो भन्ने हिसाबले भन्नुभयो नि, के भन्न खोज्नु भएको?
तर अब त्यो नहोस् भन्ने हाम्रो धारणा हो। होइन, राजेन्द्र लिङ्गदेलको जे होस् कतिपय कुराहरू जान अन्जानमा केही गल्ती कमजोरी भएका होलान्, तर राष्ट्रवादी नेतृत्व त राजेन्द्र लिङ्गदेल हो हेर्नुहोस्, किनभने उहाँलाई चाहिँ हामीले त्यति अपमान गर्न मिल्दैन।
हजुर हजुर
तथापि चाहिँ भोट हाल्ने त राजेन्द्र लिङ्गदेलले मात्रै होइन, माओवादी, एमाले, काङ्ग्रेस जति नेपाली जनताहरू छन् सबैको पार्टीलाई त्यागेर माओवादीको त 50% भोट गएको छ।
हजुर
सारा नेपालीले साझा रूपमा बालेन्द्र चाहिँ नि सारा रवि लामिछानेको चाहिँ एउटा क्रेजले गर्छन् भनेर पार्टी सिद्धान्त र आस्थालाई चाहिँ उनले पन्छाएर राष्ट्र बन्छ, युवाले चाहिँ स्वरोजगार पाउँछ, देशको भाग्य र भविष्य निर्माण हुन्छ, देश सुरक्षित हुन्छ भनेर सबै पार्टीले एउटा साझा रूपमा चाहिँ घन्टीमा चाहिँ चिन्ह दिएर यो अवस्था आएको पक्कै पनि हेर्नुहोस्, यो त सबैले स्वीकारेको अवस्था पनि छ।
हजुर
त्यसैले चाहिँ राजेन्द्र लिङ्गदेलजीले अब राजा ल्याउने भन्ने कुरो हेर्नुहोस्, अब दुर्गा प्रसाईजी, राजेन्द्र लिङ्गदेल या उहाँहरूले ल्याएर राजा ल्याइने पनि होइन, राजा कुनै व्यक्तिगत चाहिँ कसैको चाहिँ भनौँ एकल चाहिँ उसको चाहिँ अब अधिकार पनि होइन, साझा अभिभावकको रूपमा अब हो यो दुई तिहाई प्राप्त सरकार बालेन सरकारले राजालाई संवैधानिक रूपमा संशोधन गरेर राज संस्थालाई स्थापित चाहिँ पक्कै पनि गर्छन्। ढिलो चाँडोको कुरा हो। मूलत के छ भन्दा देशलाई सही तरिकाले रूपान्तरण गर्ने भने निर्मम भएर कसैलाई काखा कसैलाई पाखा नगरिकन अगाडि बढ्नु बाहेक विकल्प छैन।
हजुर
कानुनमा व्यापक सुधार गर्नुपर्छ, भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई फाँसीको सजायको व्यवस्था तत्काल गर्नुपर्ने आवश्यकता हुन्छ। जबसम्म कानुन कडा हुँदैन तबसम्म समाज र राष्ट्र विकास सम्भव छैन। दिगो शान्ति र विकासको लागि कडा कानुन चाहिँ त्यो के भन्दा राज्यको कडी बन्न सक्छ। त्यो कडा कानुनले मान्छेलाई अनुशासित, मर्यादित, नैतिकवान र नैतिक चाहिँ एउटा नैतिकवान र चाहिँ के भन्दा अनुशासित समाज र व्यक्तिको निर्माण गर्ने काम भनेकै के भन्दा कानुन हो। त्यसैले कानुनमा चाहिँ व्यापक चाहिँ सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ भने अहिले चाहिँ के भन्दा राजालाई चाहिँ बाटोमा चाहिँ राजा ल्याउँछु भनेर आन्दोलन गर्नु, यो फालको हुटिट्याउ मचाउनु यो बेकार अर्थपूर्ण होइन।
कान हो
यो दुई तिहाई सरकारले के गर्नुपर्छ, देशको विकास र समृद्धिमा जाने हो भने भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्नुपर्छ, तर राजनीतिक प्रतिशोधमा होइन, प्रमाणको आधारमा जानुपर्छ।
हजुर हजुर
अर्को कुरो निर्दलीय, अब तपाईँको चाहिँ 84मा चुनाव हुँदैछ, निर्दलीय स्थानीय निर्वाचन हुँदाखेरि त्यहाँ निर्दलीय हुनु पर्यो। पार्टीको मान्छेले के भन्दा पार्टीको हकमा काम गर्छ।
हजुर हो
त्यो हामीले राजा किन चाहियो भनेपछि एउटा राजा भनेको साझा हुन्छ, अभिभावक हुन्छ, देशको शक्ति हो, देशलाई जोगाएको, देशलाई माया गर्ने एउटा चाहिँ संस्था भएको हुनाले त्यसलाई सम्मान नगर, राज भनौँ शासकीय स्वरूप त जनताका छोराछोरी चलाऊ भन्नको लागि नै हामीले बनायो। अब पार्टीको चाहिँ राष्ट्रपति भन्छ, पार्टीको हकमा काम गर्छ, साझा अभिभावक बन्न पनि सक्दैन। अब राजा राख्दा बित्तिकै त नारायणी राजदरबारमा युगानुयुगसम्म त दरबार त दहडा बनाउनु परेन नि।
हजुर,
एउटा राष्ट्रपति चाहिँ बहिर्गमन हुँदा उसलाई 10 करोड खर्च हुन्छ, भवन दिनु पऱ्यो, सुरक्षा दिनु पऱ्यो, गाडी दिनु पऱ्यो, उसलाई पाल्नु पऱ्यो, होइन? यो खालको चाहिँ यो खर्चिलो प्रणाली किन उ गर्ने? यदि चाहिँ पार्टीको कार्यकर्ताहरूलाई व्यवस्थापन गरेर राखिएका प्रदेशहरू महँगो छ, 3-4 खरब उनकै चाहिँ व्यवस्थापनमा जान्छ, त्यो पैसाले त देशमा चाहिँ हजारौँ लाखौँ युवाहरूले चाहिँ कल कारखाना खोलेर रोजगार दिन सकिन्छ भने यो प्रदेश चाहिँ के भन्दा सेतो हात्ती हो, यो प्रदेशलाई चाहिँ खारेज गर्नै पर्छ। यो एट एनी कन्डिसन हाम्रो जस्तो नेपालमा यो चाहिँ लागू हुनु हुँदैन। प्रदेश खारेज गर्नुपर्छ। स्थानीय तहमा निर्दलीय असल व्यक्तित्वहरूलाई चयन गरेर निर्दलीय चाहिँ उम्मेदवारहरूले चाहिँ स्थानीय नेपाल लेभलमा चाहिँ विकास सङ्घ एकदम स्ट्रङ हुनुपर्छ।
सम्भावना देख्नुहुन्छ? दुई तिहाईको सरकारले सम्भावना देख्नुहुन्छ?
केन्द्र र चाहिँ स्थानीय तह यसरी मिलेर गयो भने देश विकासको लागि 5 वर्षमा डाइनेस्टिक चेन्ज हुन्छ भन्ने कुरा हामीले सरकारलाई जवाब दिएको अवस्था हो। तर किन सरकारले गर्न सक्छ? गठबन्धन, ठगबन्धन, लुटबन्धन समीकरणको आवश्यकतै छैन।
हजुर,
किन स्वयं चाहिँ बहुमत प्राप्त सरकार हो भने उसले ती कुराहरूलाई मनन गरेर राष्ट्र, मुलुक र जनताको हकमा त अगाडि बढ्नु पर्यो नि, नबढी विकल्पै छैन।
देशमुख साहब, मैले तपाईँलाई यहाँनिर रोकेँ। अब तपाईँको महाधिवेशनको कुराकानी गर्ने हो भने आज सीके राउत जतिको कुनै पनि त्यहाँनिर चाहिँ अरू खुसी भएको देखिएन। सीके राउतले जति समय पाउनुभयो बालेनजीको तारिफै गरेर उहाँले समय बिताउनु भयो। यसको मतलब के हो? उहाँको केही समय अगाडि सीमाको विवादमा निकै ठुलो अभिव्यक्ति आएको थियो। यो चाहिँ अब तराई भनेको कुनै जमानामा 2 लाख रुपियाँ लिजमा लिएको अवस्था हो, यसलाई अलग्गै स्टेट बनाउन सकिन्छ भन्ने खालको चाहिँ अब यो अस्वाभाविक अभिव्यक्ति दिनुभएको थियो उहाँले।
होइन, सीके रावत चाहिँ एक प्रकारको विद्वान व्यक्ति पनि हो, डाक्टर पनि हो, तर उहाँको चाहिँ मति भ्रष्ट भएको हिसाबमा चाहिँ अब स्टेटै छुट्टै राज्य चाहिन्छ भनेर युनाइटेड नेसनदेखि जानुभएको अवस्था पनि हो। पछि अब उहाँलाई राज्यद्वारा चाहिँ एउटा माफी दिएको अवस्था पनि हो।
हजुर हजुर,
अब चाहिँ त्यो हुनाले चाहिँ के उहाँ एउटा विज्ञ होस्, अब मान्छेबाट के टङ स्लिप पनि हुन्छ, कहिलेकाहीँ मान्छे बहकावमा पनि जान्छ। मान्छेले बहकावमा गएर गरेको गल्तीलाई स्वीकार गर्ने हुनाले मानव भन्ने हो, नभए त हात खुट्टा टेक्ने हो भने त मान्छे र पशुमा त केही पनि फरक छैन।
हजुर
मान्छेमा चेतना छ, ज्ञान छ र गल्ती भएको कुराहरूले रियलाइज गर्छ, तब न चाहिँ मान्छे हो।
हजुर हजुर
त्यसैले मान्छेलाई प्राणी त प्राणी हो, पशु त पशु हो। त्यसैले मान्छेले के भनिन्छ, मेन is social animal, मानिस सामाजिक प्राणी हो भनेर चाहिँ एउटा अर्थ आएको अवस्था छ। त्यसैले बालेन्द्र शाहको तारिफ भन्दा पनि उसले तारिफ त गर्ने योग्य नै छ नि त।
हजुर हजुर,
अब तपाईँ शिक्षामा समानुपातिकका कुराहरू आए, भ्रष्टाचारलाई क्रमशः कारवाहीका कुराहरू अगाडि बढेका छन्। ट्रेड युनियन जस्ता चाहिँ भनौँ कर्मचारी तन्त्रमा चाहिँ निजामती चाहिँ ट्रेड युनियन होइन, विद्यार्थी ट्रेड युनियन जस्ता कुराहरूले राजनीति गर्ने थलो बनाएको थियो, त्यो खारेज भएको अवस्था पनि छ। अब चाहिँ टेक्नोलोजिकल विकासको लागि चाहिँ भनौँ बजेट विनियोजन भएका अवस्थाहरू पनि छन्।
हजुर हो,
अब चाहिँ भनौँ एउटा विकासको लागि एउटा चाहिँ विज्ञान तथा प्रवर्धन होइन, अनुसन्धान प्रवर्धन मन्त्रालय स्थापना गरेर चाहिँ महावीर पुञ्जी चाहिँ अगाडि बढ्नुभएको अवस्था पनि छ, त्यो सकारात्मक पक्ष पनि हो।
हजुर हो, नवप्रवर्तन, हजुर
अब चाहिँ के त भन्दाखेरि हरेक ठाउँमा चाहिँ बाटाघाटा, कल कारखाना, जतिको चाहिँ हेटौँडा कपडा उद्योग, चाहिँ भिरकुटी कागज कारखाना, बुटोल धागो उद्योग, त्यसपछि तपाईँ गोरखकाली टायर का उद्योगहरू पनि क्रमशः स्थापना भएका छन्।
हजुर हो,
कृषि सामग्री संस्थान भनौँ प्रारम्भ भएको अवस्था छ। भने यी कुरा भनौँ बहुआयामिक छन्। त्यो हुनाले बालेन्द्र शाहलाई अहिले चाहिँ अपमान गर्ने, विरोध गर्ने त मैले बाटै देख्दिनँ। एउटा सिमानाको कुरा हो, हामीमा बुद्धि छैन होइन, मन्डे मन्डे मात्रै भन्छ। उनको भनाइ के थियो समग्र रूपमा यहाँलाई भन्न चाहेँ, केही पनि होइन। ठिक छ, हामीले यदि भारतको भूभाग मिचेका छौँ भने हामीले फिर्ता गर्छौँ। तिमीहरूले मिचेको भूभाग र चाहिँ के भन कालापानी लिम्पियाधुरा लिपुलेख हामीलाई फिर्ता गर, तिमीहरू तिम्रो लैजाऊ, हाम्रो हाम्रो ल्याऊ।
हजुर
तिमीले यो कुरामा मानेनौ भने मध्यस्थता पनि हुनसक्छ कि ग्रेटर नेपालको नक्साबाट पनि अनुसन्धान गर्न सकिन्छ।
हजुर,
1916को सुगौली सन्धिलाई पनि हेर्न सकिन्छ। 1950को चाहिँ के भन्दा भारत तथा नेपाल मैत्री चाहिँ सम्झौतालाई पनि पुनरावलोकन गर्न सकिन्छ।
अनि ग्रेटर नेपालले समेट्ने हो भने त तपाईँको यो सीमा विवादको त कुरै रहेन नि देश साहब।
यस्तै पऱ्यो भने अब ग्रेटर नेपाल छँदैछ, अब ब्रिटेनलाई पनि राख्न सकिन्छ, चिनमा पनि आज भयो त। शिशिर खनाल गएर भारतमा गएर कुन परराष्ट्र मन्त्रीले चाहिँ लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रा हुन् भनेर मिडियामा बोलेको थियो? यो त नयाँ इतिहास हो। र चिनले पनि केही हामीले पहिले भने चिनले नौ स्थानमा भूमि मिच्याएको छ भनेको शिशिर खनालले चिनमा पनि केही भूमि मिचिएका कुराहरू त ल्यायो नि त। भने परराष्ट्र मन्त्रीको पनि एउटा परराष्ट्र कूटनीतिक शैली र राष्ट्रभक्तिप्रति हामीले सम्मान गर्ने कि नगर्ने?
हजुर हजुर हो,
सधैँ विरोध बाहेक त हाम्रो केही पनि छैन, खुट्टा तान्ने प्रवृत्ति बाहेक त हामीले केही पनि सिकेनौँ।
हजुर
हात समातेर चाहिँ होमा हस्ती मिलेर काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्ने चाहिँ हामीले यो संस्कार किन सिकेनौँ? त्यो संस्कार नसिक्नाले नै के भइदियो भन्दाखेरि अब एउटा तपाईँलाई एक मिनट समयले एउटा चाहिँ के भएछ, जापानबाट वैज्ञानिक त टोली आएछ, टोली आइसकेपछि नेपालको गहुँटा सबै के गरेछ, ड्रममा बन्द गरेछ।
हजुर
ड्रममा बन्द गरेर लिएर गएर जापानमा गएर खोल्दाखेरि बिर्को खोल्यो, एउटा निकाल्छ अर्कोले तान्छ, एउटा निकाल्छ अर्कोले तान्छ, त्यो गहुँटो एउटा पनि बाहिर निस्कन सकेन।
हजुर एकदम
किन बाहिर निस्कनै दिएन? त्यो खालको राजनैतिक संस्कारले नेपाल डेभलप नभएको अवस्था पनि हो नि। राम्रो कुरालाई त सम्मान गर्नु पर्यो। तपाईँमा कुनै खुबी छ, तपाईँमा कुनै ज्ञान छ, विद्वता छ, क्षमता छ, तपाईँमा चाहिँ कुनै त्यसको चाहिँ भनौँ अद्वितीय चाहिँ प्रतिभा छ भने त्यसलाई तपाईँले सम्मान गर्नु पर्यो नि त। एकले अर्काको अस्तित्वै स्वीकार गर्न नसक्ने, विरोध बाहेक अरू केही गर्नै नसक्ने कारणले नै यो समाज उधोगति र राष्ट्रको अवनति भएको त स्पष्ट छ। त्यो हुनाले अब यसरी चल्दैन, परिवर्तनकारी चाहिँ चिन्तन मनन हुनुपर्छ। हाम्रो दिमागी सेलहरू पनि के भन्दा डाइनेस्टिक चेन्ज भएर एउटा के भन्दा फराकिलो तरिकाले राष्ट्रिय रूपान्तरणमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। र अहिले बालेनले गरेको कामलाई मेरो आजसम्मको दिनमा नेगेटिभ चाहिँ नि मैले मानेको छैन। विरोधको विरोध आउँछ, सरकारमा सत्ता पावरमा गइसकेपछि सत्ता नपाएका होइन, सत्ताबाट च्युत भएका होइन, जनताबाट अपमानित भएका, जनताबाट घृणित भएका, छिसिरे दुर्दुर भएका व्यक्तिहरूले चाहिँ के भन्दा अब त्यो सरकारलाई विरोध गर्ने त्यो के भन्दा यो राजनीतिक संस्कार, यो पोलिटिक्स is dirty game भन्छ।
हजुर
यो राजनीति गन्दा खेल हो, यो गन्दा खेल फेरि नभई पनि हुँदैन। हेर्नुहोस्, अब परिवार, समाज, अब तपाईँको हरेक चाहिँ कुरामा राजनीति, राज्यको नीति लागू भएको हुन्छ। त्यो नीतिलाई सही ठाउँमा प्रयोग गर्यो भने राष्ट्र विकास हुन्छ, त्यो नीतिलाई गलत ठाउँमा प्रयोग गर्यो राष्ट्र नै के भन्दा विसर्जन हुन्छ। त्यो हुनाले यो राजनीति भनेको अर्थपूर्ण छ। यो चाहिँ गन्दा खेल नभएर यसलाई परिष्कृत रूपमा अगाडि बढाएर राजनीतिलाई देशको चाहिँ के भन्दा विकास र समृद्धिको बाटोमा, गोरेटोमा चाहिँ रूपान्तरण गर्नु अहिलेको राजनीतिक आवश्यकता हो म ठान्दछु।
हजुर। आजसम्मको सरकारको कामलाई तपाईँको चाहिँ जुन हिसाबले चैत्र 13 गते गठन भएको छ, यो सरकारको अहिलेसम्म गतिविधिलाई कति पर्सेन्ट जति मूल्याङ्कन गर्नुहुन्छ तपाईँको व्यक्तिगत विचारमा?
होइन, व्यक्तिगत विचारमा हेर्नु, कुनै पार्टीको म समर्थक पनि होइन, कुनै पार्टीको मैले झोले नबोले खोले पनि होइन, कुनै पार्टीको म सदस्यता लिएको पनि छैन।
हजुर हजुर
म एउटा जिम्मेवार व्यक्ति हुँ। म यो देशको चाहिँ के भन्दा जिम्मेवार नागरिक चाहिँ पक्कै हुँ।
हजुर हजुर
देशप्रति घात गर्ने चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे राजा होस्, त्यो उहाँहरूप्रति के भन्छ सदैव कटाक्ष, खबरदारी र चाहिँ आन्दोलन पनि हामीले गर्छौँ। त्यो स्वाभाविक हो, देश मेरो हो। जति चाहिँ बालेन्द्र शाहजीको हक छ त्यति तपाईँको हक छ, मेरो पनि हक छ, सारा 3 करोड नेपालीको हक छ।
एकदम हो,
किन हामीले यो देशको प्रधानमन्त्री बन्ने सामर्थ्य त हामी सबैले राख्छौँ। त्यो सार्वभौम सत्ता सम्पन्न, कहिल्यै पनि पराधीन नभएको, कहिल्यै पनि प्रजातन्त्र दिवस बनाइएको हाम्रा वीर गोर्खा, वीर पुर्खाहरूले सुरक्षित, समृद्ध, संरक्षित र वैभवशाली राष्ट्र हामीलाई जिम्मा दिएको हुँदा अहिलेका चाहिँ युवाहरूले 5 वर्षसम्म चाहिँ देशको चाहिँ विकास समृद्धिका पाटाहरूलाई भ्रष्टाचारको अन्त, सुशासनको चाहिँ प्रत्याभूति, दण्डहीनताको चाहिँ के भन्दा सफाइ गरेर चाहिँ के भन्दाखेरि आउने पुस्ता समेतलाई के भन्दा एउटा समृद्ध, एउटा चाहिँ भनौँ समृद्ध र चाहिँ एउटा भनौँ एउटा विकसित राष्ट्र हस्तान्तरण गर्ने एउटा बाचा पत्र चाहिँ सहित अगाडि बढाउनु भन्ने हाम्रो शुभकामना हो।
हजुर
तथापि अहिलेको मूल्याङ्कनमा मैले चाहिँ के भन्दा जति 100 मार्क छ भने मैले भनौँ मैले कसैको भजन कीर्तन गाउन खोजे होइन, मैले चाहिँ गुइएर इन्टरनल अनुसन्धान माथिको थप अनुसन्धान र चाहिँ आत्माले विवेचना गरेर हरेक पाटाहरूलाई हेर्दाखेरि अहिलेको सरकारको चाहिँ के भन्दा परीक्षाको चाहिँ यो 100 दिन पुग्दा नपुग्दैको चाहिँ प्रश्नपत्र छ होइन, त्यो 100 मार्क छ भने त्यसमा मैले 99.5 चाहिँ दिन
अहिले मूल्याङ्कन गर्नुहुन्न उसो भए तपाईँले? हजुर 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 भनेको लगभग पूर्ण रूपमा सफलता नै मान्न सकिन्छ यसमा।
सफलता आजको दिनसम्म मैले त्यो ठानेको छु। त्यो भविष्य त के भन्दा समयले भनौँ चित्रण गर्ने नै छ।
हजुर हजुर
तथापि यिनीहरूले देश र मुलुक र माटोको प्रति गद्दारी गर्दैनन् भन्ने मेरो आत्मा रहेको परमात्माको ठम्माइ चाहिँ पक्कै पनि छ।
हजुर। देश विसाब तपाईँको अब जस्तो नयाँ गृहमन्त्री सुदन गुरुङजी आइसके पछाडि यति बेला प्रहरीको पोसाक सम्बन्धी अलिकति निकै नै अब त्यो विवादित बनाएको थियो एक समय। अहिले चाहिँ तपाईँको प्रत्येक जनजनलाई चाहिँ पैसा नै नगद नै हात हातमा दिने भन्ने कुराहरू आइरहेछ, यसले भ्रष्टाचार रोकिन्छ होला नि अब?
मूलत के छ भन्दा हरेक ठेक्कापट्टामा के हुन्छ भन्दा ठेक्का कला दिने होइन, टेन्डर कला हाल्ने अथवा चाहिँ निर्णय कला गराउने, कसबाट कमिसन खाने, कसले धेरै कमिसन दिन्छ, त्योमा चाहिँ के भन्दा नेपाल प्रहरी मात्रै नभएर हरेक चाहिँ सरकारी निकायमा हुने चाहिँ राष्ट्रपति भवनदेखि लिएर हरेकमा चाहिँ यो खालको चाहिँ बिचौलिया ठेकदार कमिसन तन्त्रबाट व्याप्त भएको अवस्था थियो।
हजुर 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 हो
तर रहेको कुरो के त भन्दा नेपाल प्रहरीको नेपालको सुरक्षाको एउटा संवेदनशील अङ्ग भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीका जवानहरूलाई पनि अब विगतमा हेर्ने भने बुट हेर्नुहोस्, त्यो पनि त्यो डुप्लिकेट छ, त्यो चुस्ता हेर्नुहोस्, यसो पानी धोएपछि गइहाल्छ।
एकदम।
अब भनौँ तिनलाई के भन्दा उनीमाथि पनि विभिन्न खालको चाहिँ 71वटा रेनकोट हेर्नुहुन्छ।
रेनकोटहरू हेर्नुहोस्, पानी परेको छ बर्खामा है।
त्यो एउटा वन पाले भनेर मैले अपमान गर्न खोजेको होइन।
हो
नर्मल के भन्दा तपाईँको राज्य सरकार प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हो, सरकारको उपस्थिति हो कि त्यो अङ्गलाई त सबल, सक्षम, प्रविधियुक्त, साधन सम्पन्न, लत्ता भत्ता तलबलाई चाहिँ एउटा डाइनामिक तरिकाले अगाडि बढाउनु कि 24 घन्टा खटिया हुन्छ नि त।
हजुर हो, हजुर हो,
अन्य कर्मचारी 8 घन्टा खटिया हुन्छ भने प्रहरी के हुन्छ भने 24 घन्टा खटिया हुन्छ।
24 घन्टा 365 दिनै खट्या हुन्छ।
अब 365 दिनभन्दा उसलाई चाहिँ बिमारी हुनु छैन, घर जानु छैन, तपाईँ बिदामा जानु छैन, तिहार मनाउनु छैन, दसैँ मनाउनु छैन, सुरक्षाको उमा रात दिन दौडिरहेछ भने त्यो कुराहरूलाई देखेर त के भन्दा सरकारले विशेष सुविधा दिनुपर्ने हो। अब चाहिँ होला भन्ने हामीले आशा गरौँ। विगतमा त कमिसन, ठेक्का, पट्टा, अब रासनमासम्म चाहिँ सिपाहीहरूको लात हान्ने कुराहरू छ, त्यो कुरा नजाउँ, त्यो सुधार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदम।
ऐतिहासिक सङ्गठनमा
तर तपाईँको सबैको एकै ठाउँमा खरिद गर्दा त अलिक बरु छुट पनि पाउँथ्यो होला नि।
होइन यस्तो छ, यस्तो यसमा दुईवटा कुरा छ।
व्यक्तिगत रूपमा जाँदा फेरि कसैले किनिदिएन भने, कम क्वालिटीको किनिदियो भने,
यसले के हुन्छ भन्दाखेरि दुईवटा कुरा, खरिद गर्ने ठाउँ एउटै हुनु पर्यो, अब त्यो कपडा चाहिँ युनिफर्म चाहिँ एउटै हुनु पर्यो।
हजुर
कसैले टाटे ल्याउला, कसैले हरियो ल्याउला, कसैले कम ल्याउला, अब त्यो एउटा ठिक छ।
कसैले कमसल ल्याउला, कसैले ओरिजिनल ल्याउला, हो
त्यो पैसा उसको हातमा लिएर किनेर ल्याएर ल्याउनु राम्रो कुरा हो, दुरुपयोग चाहिँ हुँदैन। कमिसनको र भ्रष्टाचारको गन्ध चाहिँ भनौँ शून्य सहनशीलतामै जान्छ।
भएन भएन। हजुर
तर रहेको कुरो के त भन्दा उसले पैसा पाउनु राम्रो हो, त्यहाँ भ्रष्टाचारको गन्ध हुँदैन, कमिसनको गन्ध हुँदैन, स्टेट उसले पैसा पाउँछ, आफ्नो पैसाले युनिफर्म किन्छ, लाउँछ, नापेर त्यो प्रब्लम होइन।
हजुर
तर रहेको कुरो के त भन्दाखेरि निश्चित चाहिँ के हुनु पर्यो, एउटै युनिफर्म जस्तै तपाईँको चाहिँ 7वटा प्रदेश भनेको छ अहिले, त्यसमा अथवा प्रत्येक जिल्लामा त्यो सिलाउने त्यो कपडा त एउटै हुनु पऱ्यो नि त।
हजुर हो,
उसले आफै अब पैसा ल्याओस्, आफै किनोस्, आफै लाओस्, त्यसमा पारदर्शिता भयो। तर के भन्दा एउटा चाहिँ के भन्दा एउटा युनाइटेड हुनको लागि, एकीकरण हुनको लागि, एकरूपताको लागि चाहिँ निश्चित ठाउँबाट त्यही नै कपडा चाहिँ सबैले प्रयोग गर्ने चाहिँ त्यो वातावरण चाहिँ लाई चाहिँ मिलाउनुपर्छ। र चाहिँ अहिले यो चाहिँ निर्णय चाहिँ होइन पारदर्शी निर्णय हो भन्ने मलाई लागेको छ।
एकदम हो। पक्कै पनि प्रहरी सङ्गठनमा अलिकति छुट्टै मन।
होइन, प्रहरी सङ्गठन चुस्त हुनुपर्छ, दुरुस्त हुनुपर्छ। 24 घन्टा चाहिँ ड्युटी गर्ने सिपाहीको मनोबल चाहिँ बढाउनुपर्छ, उसको रासन भत्ता लत्ता कपडामा चाहिँ आकर्षण हुनुपर्छ।
हजुर हो,
आज चाहिँ के भन्दा विदेशबाट आउने चाहिँ पहिलो आँखा के पर्छ, विदेशी चाहिँ पाहुनाहरू, राष्ट्र प्रमुखहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदाखेरि आँखा पर्ने त त्यही युनिफर्ममा हो।
एकदम।
युनिफर्म आकर्षक हुनु पऱ्यो होइन, ओजिलो हुनु पऱ्यो, तेजस्वी हुनु पऱ्यो, हेर्दाखेरि एट्र्याक्टिभ हुनु पऱ्यो नि त।
हजुर हो,
त्यो खालको चाहिँ परिस्थितिले गर्दाखेरि हो भने यो चाहिँ राज्य चाहिँ राज्यको उपस्थिति छ भन्ने खालकोमा सुदन गुरुङजीले जुन एउटा नेपाल प्रहरीलाई चाहिँ एउटा चाहिँ सशक्त, नेपाल प्रहरी मात्रै नभएर नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सूचना सङ्कलनमा उसलाई पनि बजेट दिएर एउटा सक्षम चाहिँ इन्टेलिजेन्सको रूपमा अगाडि बढाउने, सेनालाई पनि एउटा भनौँ भौतिक पूर्वाधारका कुराहरू, ट्रेनिङ यावत कुरा, सिमानामा चाहिँ सेनाहरू परिचालन गर्ने, विशेषतः सबै कुराहरूले आफ्नो दायित्व कर्तव्य अगाडि बढाएर विशेषतः जनतासँग प्रत्यक्ष सरोकार राख्ने चाहिँ के भन्दा प्रहरी भएको हुनाले, प्रहरी एउटा सुरक्षात्मक अभिभावक भएको हुनाले र अहिलेको चाहिँ प्रहरी प्रमुख पनि अत्यन्त के भन्दा संवेदनशील र चाहिँ एउटा निष्कलङ्कित र चाहिँ एउटा पारदर्शी र चाहिँ पेसागत मर्यादामा चाहिँ अब्बल भएका दानबहादुर कार्कीज्यूको चाहिँ नेतृत्व र अहिलेको चाहिँ युवा जोस जागर र केही देशलाई गर्छु भन्ने जुझारु युवा भनौँ सुदन गुरुङको जुन उपस्थित छ, यसले चाहिँ के भन्दा सुरक्षा अङ्गमा डाइनेस्टिक चेन्ज हुन्छ र चाहिँ सुरक्षा सबल भयो भने अटोमेटिक देशका हरेक सिस्टमहरू चाहिँ के भन्दा आफ्नो स्टाइलले चलायमान हुन्छन्।
हेर्दै यो चाहिँ अब हो है होइन, पुलिस प्रशासन हो भन्ने। हजुर
Style is the man himself भन्छ क्या हेर्नुहोस्, किन त्यो स्टाइल पनि स्टाइलिस्ट हुनु पऱ्यो त, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढेर जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हो।
जहाँसम्म चाहिँ के भन्दा सुरक्षा को चाहिँ अनुभूति समयमा भयो भने राष्ट्र समाज नै सुरक्षित भयो भने के हुन्छ, यो देश विकास हुनुमा चाहिँ टाइम लाग्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब डिएसपी साहब, गृहमन्त्रीज्यूको गुड मर्निङ आएन भन्ने गुनासो आयो, के तयारी हो गुड मर्निङको?
अनि गुड मर्निङको तयारी चाहिँ छ। उहाँले चाहिँ एउटा विशेष डाइनामिक हिसाबमा चाहिँ इन्फर्मेसन एउटा चाहिँ के भनौँ इन्फर्मेसन एउटा इन्टेलिजेन्स एउटा चाहिँ के भन्दा एक्सन ओरिएन्टेड टेक डेस्क एउटा फोर्स पनि खडा गर्दै हुनुहुन्छ। अब good morning, good evening, good afternoon भनेको एउटा सिस्टम हो। गुड मर्निङ चाहिँ अब गुड मर्निङ के भन्दा सुरुवाती नै के हुन्छ भन्दाखेरि होइन, मर्निङ सो the day भन्छ नि। बिहानको चाहिँ एउटा हाम्रो उठाइ, हाम्रो चाहिँ क्रियाकलापले हरेक दिन अब पुरा दिनको चाहिँ एउटा चाहिँ सुरुवाती चाहिँ राम्रो गर्छ।
एकदम
त्यो हुनाले उहाँको चाहिँ अब गुड मर्निङ चाहिँ आउँछ, राम्रै आउँछ। अब सदैव चाहिँ नि के भन्दा सदैव चाहिँ गुड ब्याड मर्निङ हुँदैन, अलवेज होइन, 365 दिनै चाहिँ होइन गुड मर्निङकै सङ्केत आउँछ।
ए राम्रै आउँछ उसो
र उहाँले त भनिसक्नुभयो यो गृह मन्त्रालय भनेको चेलीबेटीको माइती पनि हो, यो गृह मन्त्रालय भनेको तपाईँ सबैको चाहिँ के भन्दा सारा 3 करोड नेपालीको परिवारको एउटा घर पनि हो।
भए।
हामीले सबैको चाहिँ दुःख दर्द अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा जनताको सुशासनको पक्षमा जनतालाई चाहिँ के भन्दा शिरमा राखेर हामीले चाहिँ राज्य सञ्चालन गर्ने पक्षमा अहोरात्र हामी खटिन्छौँ भन्ने प्रतिबद्धता देश र दुनियाँको लागि यो चाहिँ के भन्दा एउटा उदाहरणीय चाहिँ पक्ष हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
डिएसपी साहब, तपाईँको भनेपछि अब यो महाधिवेशन पूर्ण रूपमा सफलता होला?
अनि मेरो भनाइमा के छ भने, मेरो भनाइ भन्दा पनि अब चाहिँ विशेषतः अब यो ऐतिहासिक अब भनौँ नेपालको भनौँ यो बहुमत प्राप्त पार्टी र चाहिँ सरकार समेतको चाहिँ उपस्थिति भएर जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चाहिँ चितवनमा हुन गइरहेको छ, यो चाहिँ महाधिवेशनबाट नेपाली जनताहरूले नजदिकबाट चाहिँ आफ्नो आशा भविष्य यावत कुरा र नेतृत्व समेतको चयनकोमा चाहिँ नजदिकबाट निहालेर हेरिरहेका छन्। यसमा शान्ति सुरक्षा अमन चयनको प्रत्याभूति र सुरक्षित वातावरणमा सुरक्षात्मक रणनीति समेतलाई मध्यनजर राखेर यो चाहिँ के भन्दा महाधिवेशन अर्थपूर्ण, ऐतिहासिक र सफल होस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा म चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्,
हस् डिएसपी साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।